दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। सल्यान जिल्ला सादा नगरपालिका वडा नम्बर 5 लानीपोटमा सोच्नै नसकिने एउटा घटना घटेको छ। दुई भाउजूले मिलेर आफ्नै देवरलाई बन्चरोले काटेर मारेपछि मृत शरीरलाई आगो लगाएका छन्। मङ्सिर 9 गते रातको 8 बजेसम्म दुई देवर र दुई भाउजू मिलेर भान्सामा बसेर टन्न रक्सी र मासु खाएका थिए। त्यसको केही बेरपछि एक देवर चूर्ण बहादुर सुत्न आफ्नो नजिकै भएको घरमा गएका थिए। त्यसको केही घण्टापछि अर्का देवर शेरबहादुर सुत्नको लागि आफ्नो कोठाभित्र गएका थिए र त्यही कोठाभित्र आफ्ना दुई भाउजूहरू लक्ष्मी चन्द र राधा पौडेलले मिलेर देवर शेरबहादुरमाथि बन्चरो प्रहार गरेर हत्या गरेका थिए। बन्चरोले काटेर देवरको हत्या गरेपछि उनको मृत शरीरलाई घरको आँगनको डिलमा राखेर जलाएका थिए र आधा जलेको शरीरलाई फेरि कपडामा बेरेर त्यहाँबाट बोकेर घर नजिकै भएको बाँसको फेदमुनि लगेर फालेका थिए। त्यति मात्र नभएर उनको शरीरलाई जलाउँदा उनीसँग भएका कागजपत्र र मोबाइल पनि जलाएका थिए। घटना हुने दिनमा त्यो घरमा शेरबहादुर चन्द र भाउजू लक्ष्मी चन्द मात्र घरमा थिए। परिवारका अन्य सदस्यहरू नेपालगञ्ज गएका थिए। मृतक देवर शेरबहादुरको बिहे दशैंको 4-5 दिन अगाडि मात्र भएको थियो। दशैं मान्न माइत गएकी शेरबहादुरकी श्रीमती अझै घर आएकी छैनन्। यता भाउजू लक्ष्मीका श्रीमान भने वैदेशिक रोजगारीको लागि दुबईमा छन्। घटना घटेको दिन अर्थात् मङ्सिर 9 गते बिहिबारको दिन भने कुपिण्डे तहबाट पूजा गरेको बोकाको टाउको घरमा ल्याइएको थियो र त्यही बोकाको टाउकोसँग रक्सी खाने योजना बनाइएको थियो। भाउजू लक्ष्मीले त्यो दिन गाउँकी एक महिला नाताले देउरानी पर्ने 25 वर्षकी राधा पौडेललाई बोलाएकी थिइन् र अर्का एकजना नाताले देवर पर्ने चूर्ण बहादुरलाई पनि खानको लागि घरमा बोलाएकी थिइन्। त्यो रात दुई भाउजू र दुई देवरहरूसँगै बसेर खानपिन गरेका थिए। रातको झन्डै 8 बजेतिर कान्छा देवर चूर्ण बहादुर सुत्न जान्छु भन्दै आफ्नो घर गएका थिए। चूर्ण बहादुर आफ्नो घरमा गएपछि अब त्यहाँ दुई भाउजू र देवर गरी 3 जना मात्र थिए। त्यो रात खानपिन अलि अबेरसम्म चलेको थियो। खानपिन सकिएपछि देवर शेरबहादुर सुत्न आफ्नो कोठाभित्र गएका थिए। भाउजू लक्ष्मीले प्रहरी र स्थानीयसँग हत्या गर्नुको कारण यस्तो भनेकी छिन्। देवर अर्थात् शेरबहादुरले पानी मागेका थिए। उनले पानी मागेपछि लक्ष्मीले पानी लिएर देवर सुतिरहेको कोठामा गएकी थिइन्। पानी दिन लाग्दा मलाई देवरले समात्नु भयो अनि म चिच्याएँ। म चिच्याएपछि राधा आएर देवरलाई बन्चरो प्रहार गरिन्। उनले यस्तो भने पनि गाउँलेले भने यो कुरा झुटो भएको भन्दै यसलाई सत्य मान्दैनन्, किनभने मध्यरातमा अर्काको घरमा भएको बन्चरो राधाले कसरी देखिन्। शेरबहादुर सुगरका रोगी थिए, जुन कारणले गर्दा उनी दुब्लो र रोगी पनि थिए। त्यसमा पनि रक्सीले मातिएको अवस्थामा झन कमजोर थिए। राधाको केही वर्ष अगाडिको घटना हेर्ने हो भने उनले आफ्नो सासूलाई पिटेर मर्ने अवस्थासम्म पुर्याएकी थिइन्। त्यही कारणले गर्दा पनि उनका सासू ससुराहरू अर्काको घरमा शरण लिएर बस्दै आइरहेका छन्। यता लक्ष्मीले भनेका कुराहरू पनि एकपछि अर्को गरी फेरिँदै आइरहेका छन्। पहिला उनले खानपिन गरेको कोठामा मारेको भनेकी थिइन्, पछि त्यसलाई सच्याएर देवरलाई उनकै कोठामा मारेको भनेकी थिइन्। गाउँलेहरू लक्ष्मीले भनेका कुराहरूमा विश्वास गरिरहेका छैनन्। उनीहरू भन्छन् यो घटना मिलेर सबै तयारी गरेर योजना बनाएर गरिएको हो। आफ्नो कोठामा सुतिरहेको देवरमाथि लक्ष्मी र राधाले मिलेर बन्चरो प्रहार गरी हत्या गरेका हुन् भनिरहेका छन् स्थानीयले। अझै अचम्म मान्नुपर्ने कुरा के छ भने देवरलाई कोठाभित्र मारेर उनको मृत शरीरलाई भने घर बाहिर आँगनको डिलमा लगेर जलाएका थिए। शरीर पूर्ण रूपमा नजलेपछि आधा जलेको शरीरलाई कपडाले बेरेर बाँसको झारीमा लगेर फालेका थिए। त्यति मात्र कहाँ हो र उनीहरूले शेरबहादुरका सम्पूर्ण कागजपत्र र मोबाइल पनि जलाएका छन्। अहिले सबैको ध्यान त्यो कागजपत्र र मोबाइलमा गएको छ। आखिर त्यस्तो के थियो त्यो मोबाइलमा, आखिर के थियो त्यस्तो त्यो जलेको कागजहरूमा? सम्पूर्ण रहस्य यही कुरामा लुकेको छ। देवर शेरबहादुरलाई आफूहरूले मिलेर मारेको भनेर दुईजनाले स्वीकार गरिसकेका छन्। राति देवर शेरबहादुरको बन्चरो प्रहार गरी हत्या गरेपछि लक्ष्मी भागिरहेको अवस्थामा भोलिपल्ट एकजना अटो चालकले देखेर नियन्त्रणमा लिएका थिए। मङ्सिर 9 गते राति घटना भएपछि भोलिपल्ट बिहान अर्थात् मङ्सिरको 10 गते खलङ्गामा ती अटो चालकले लक्ष्मीलाई भेटेका थिए। लक्ष्मी बिहानै बैंकको लाइनमा बसिरहेको अवस्थामा ती अटो चालकले लक्ष्मीलाई भेटेका थिए। घरमा फोन गरेर सोद्धा लक्ष्मीले हत्या गरेर भागेको भन्ने कुरा ती अटो चालकले थाहा पाएपछि लक्ष्मीमाथि उनले निगरानी गरिरहेका थिए। तर लक्ष्मी भने नदेखेको गरेर त्यहाँबाट टाढा जाने तयारी गर्दै हिँडिरहेकी थिइन्। त्यस्तो देखेपछि ती अटो चालकले लक्ष्मीलाई भेटेर हत्या गरेपछि भाग्न खोजेको घटना के कसो हो सम्पूर्ण सत्य बाहिर आउनुपर्छ, प्रहरी प्रशासनले जसरी पनि पक्राउ गर्छ भन्दै बोलाएका थिए र सम्झाइ बुझाइ गरेर आफ्नो अटोमा राखेर उनले ल्याएका थिए। अटोमा राखेर ल्याउँदै गर्दा लक्ष्मीले आफूले हत्या नगरेको ती देवरको हत्या गरेको भन्दै आएकी थिइन्, तर केही समयपछि सोद्धा उनले फेरि कुरा फेरेकी थिइन्। खानपिन गरेर कोठामा गएपछि पानी लिएर जाँदा मलाई हातपात गर्न लागेपछि बन्चरो प्रहार गरेर हत्या गरेको भनेकी उनले केही समयपछि खानपिन गरेको भाँडा घोप्टो परेर उठाउँदै गर्दा हातपात गर्न लागेपछि हत्या गरेको भनेकी थिइन्। मृतक शेरबहादुर यसरी हातपात गर्ने मान्छे नभएको हत्याराहरूले बारम्बार आफ्नो कुरा फेरेको हुँदा गाउँलेहरूले यो सबै योजना बनाएर हत्या गरिएको भनिरहेका छन्। त्यसैगरी लक्ष्मी र राधाले भनेका ती सबै कुराहरू झुटो भएको भनिरहेका छन् स्थानीयहरूले। हत्यारा दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिगिसकेको छ।